दर्शकवृन्द, प्राइम लाइभमा स्वागत छ। म दीपक अर्याल। निर्वाचन विशेषको यो विशेष कुराकानीमा हामी यति बेला देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगेका छौँ र त्यहाँका जनता सँगसँगै उम्मेद्वारसँग साक्षात्कार गर्दै उम्मेद्वारका एजेन्डा, जनताका समस्या लगायत निर्वाचन केन्द्रित कुराकानी आम जनतामाझ प्रस्तुत गरिरहेका छौँ। यति बेला हामी आइपुगेका छौँ पर्सा–१ वीरगञ्ज र विशेष गरी वीरगञ्जको पर्सा–१, जुन पर्सामा चारवटा निर्वाचन क्षेत्रमध्ये प्रमुख र जनचासोका रूपमा अथवा भनौँ राजनीतिक शक्ति केन्द्रहरूले निकै चासोका साथ हेरेको निर्वाचन क्षेत्रमध्येको एक क्षेत्र हो यो पर्सा–१, जहाँ यति बेला चुनावी सरगर्मी बढेको छ र विशेष गरी यति बेला यहाँ राजनीतिक दल, स्वतन्त्र लगायत नयाँ दल सहित 30 जनाले उम्मेदवारी दिएका छन् र सबै चुनावमा होमिएका छन्। यति बेला हामीसँग निर्वाचन विशेषमा संवादका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ पर्सा–१ क्षेत्र नम्बरका उम्मेदवार हरि पन्त। हामी उहाँसँग कुराकानी गर्छौँ र रास्वपाले अबके बार बालेनको सरकार भन्ने उद्घोषसहित जनकपुरबाट आफ्नो राजनीतिक र विशेष गरी निर्वाचन केन्द्रित एजेन्डा र मुद्दालाई अघि सारेर यति बेला रास्वपा पनि देश दौडामा होमिएको छ, अझ भनौँ सबै दलहरू होमिएका छन् र हामीसँग यति बेला एकका रास्वपाका उम्मेदवार हरि पन्त हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हरि सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यति बेला 84को तयारी गर्दै हुनुहुन्थ्यो होला, विषम परिस्थिति सिर्जना भयो, जेनजी पुस्ताको आन्दोलन भयो, भ्रष्टाचार र सुशासनको पक्षमा आवाज उठ्यो र हामी केही समय अगाडि निर्वाचनमा होमिनुपर्ने अवस्था आयो र देश यति बेला चुनावमा होमिएको छ र तपाईँहरू 2079मा निर्वाचनमा होमिनुभयो, 21 सिट प्राप्त गर्नुभयो, जनताले परीक्षण तपाईँहरूलाई गरे र फेरि तपाईँहरू दोस्रो पटकको यो निर्वाचनमा जनताका बिचमा जाँदै हुनुहुन्छ। र अझ भनौँ यसपटक तपाईँहरूले त सङ्गठनलाई अझ विस्तार गर्दै, सुदृढीकरण गर्दै र काठमाडौँका मेयर बालेन्द्र शाह जो तत्कालीन मेयर हुनुहुन्थ्यो उहाँलाई नै प्रधानमन्त्रीका रूपमा अघि सारेर तपाईँहरू यति बेला मैदानमा होमिनु भएको छ। किन तपाईँहरूलाई जनताले मत दिने रास्वपालाई र हरि पन्तलाई किन मत दिने? यो अबकी बार बालेन सरकार जुन तपाईँहरूले अघि सार्नु भएको छ के हो, जनताले बुझ्ने भाषामा राखिदिनुहोस् त, तपाईँहरूलाई किन मत दिने?
अब नेपाली जनताले यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई परिवर्तनको लागि मत दिने हो, भ्रष्टाचार निवारणको लागि मत दिने हो, सुशासनको लागि मत दिने हो। यो अहिले देशमा जुन विगत 35 वर्षदेखि देखिएको यो बेथितिको चाङ, यो भ्रष्टाचारका फाइलहरू खोल्नका लागि यावत चाहिँ जुन नेपाली जनताहरूको मन मस्तिष्कमा जुन बसिसकेका विषयहरू छन्, यी सबै विषयहरूको निवारणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले मत दिने हो।
अझ जनताले बुझ्ने भाषामा 1 2 3 हरि पन्तलाई किन मत 1 नम्बर क्षेत्रमा?
अब मलाई चाहिँ एउटा राष्ट्रिय मुद्दाको चाहिँ कुरा गर्ने हो भने मैले अघि नै भने परिवर्तनको लागि, सुशासनको लागि, भ्रष्टाचार निवारणको लागि भयो र यहाँको स्थानीय मुद्दाहरू पनि धेरै छन् जुन मैले जितेर चाहिँ सदनमा गएर यहाँका लोकल चाहिँ स्थानीय मुद्दाहरू उठाएर यसको चाहिँ समाधान गर्ने पनि चाहिँ मैले यहाँका चाहिँ एक नम्बर क्षेत्रका जनताहरूलाई चाहिँ मैले बाचा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रा धेरै विषयहरू छन्, नारायणी रङ्गशालाको विषयहरू छन्, चाहिँ नारायणी अस्पतालका विषयहरू छन्, खानेपानीका विषयहरू छन्। त्यस कारणले गर्दा धेरै यावत मैले समेट्नुपर्ने, मैले गर्नुपर्ने चाहिँ विषयहरू धेरै छन् र यो हामीले हाम्रो बाचा पत्र मार्फत हामीले जनतालाई चाहिँ हामीले प्रस्तुत पनि गर्नेछौँ।
तपाईँ त सभापति पनि र अझ भनौँ तपाईँ एउटा व्यवसायी पनि, पर्यटन व्यवसायी पनि हुनुहुन्छ। अब थोरै मैले केही बुदागत रूपमा नै पहिला एकका जनताका विषयवस्तु र विशेष गरी कति कुरा संविधानमा मौलिक हकका रूपमा लेखिएका छन् तर जनताले त्यसको प्रत्याभूत या त्यसको अनुभूत गर्न पाएका छैनन्। अब वीरगञ्ज एउटा देशको मुख्य नाका, सँगसँगै छिमेकी मुलुक भारतसँग जोडिएको मुख्य नाका र यो सहरका विषयमा धेरै कुराकानी, धेरै चासो, धेरै चाहिँ चर्चा हुने गर्छ। सुरुमा म के बुदागत रूपमा गएँ, जुन जनताको मौलिक हक, हुन त तपाईँले सबै काम त गर्ने होइन, तीन तहका सरकार छन्, विकासका कुराका लागि स्थानीय सरकार, प्रदेश सरकार, नीति कानुन तर्जुमा गर्ने हो तपाईँले।
तर त्यही पनि चासो जनअपेक्षा या राजनीतिक दलका चुनावी एजेन्डा जहिले पनि बन्छन् यिनै आधारभूत आवश्यकताका विषयमा। खानेपानीको अवस्था के छ यहाँ?
खानेपानीको अवस्था विगत 2 वर्षदेखि एकदम विकराल अवस्था छ। खानेपानीको चाहिँ यो खानेपानीको लेयरको जुन चाहिँ समस्या आउँदै गर्दा यसपालि त यहाँका वीरगञ्जवासीले चाहिँ एउटा हैजाको पनि सामना गर्नु पर्यो। त्यसमा चाहिँ सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले कसैले पनि त्यो समस्यालाई उचितसँग समाधान गर्न सकेन। जसले जहाँबाट चाहिँ यो खानेपानीका पाइपहरू टेम्पोररी चाहिँ नाला भएर लाने, त्यस्तै गरेर चाहिँ त्यसको चाहिँ उचित व्यवस्थापन नहुँदा पुरा समग्र वीरगञ्ज नै त्यो हैजाको चपेटामा चाहिँ पर्यो। त्यस कारणले गर्दाखेरि धेरै खानेपानीको विषयमा त धेरै धेरै कुरा हामीले अब गर्नुपर्ने छ। जुन अब यो अहिले जुन यो भएको मौजुदा सरकारले चाहिँ यहीँबाट चाहिँ खानेपानी मन्त्री पाउँदा पाउँदै पनि त्यसलाई उचितसँग सम्बोधन गर्न नसकेको अवस्था।
जस्तै म तपाईँसँग संवाद गरेको छु, केही मिटर पर दुर्गन्ध अहिले पनि छ। वीरगञ्जलाई त्यो परिभाषा एउटा महानगरपालिका देशको प्रमुख नाका जसले नेपालका हरेक नागरिकको गाँसबास कपाससँग जोडिन्छ, यहाँ सबै चिज यहीँबाट भेटिन्छ, हामी परनिर्भरतामा छौँ अहिले पनि। तर महानगरपालिका महानगरपालिका भन्न लायकको छ? के लाग्छ तपाईँलाई? तपाईँको यहाँ उम्मेदवारी हुँदै गर्दा र तपाईँ हिजोसम्म त यहाँको नागरिक पनि हुनुहुन्थ्यो नि त।
मैले एकदम इमान्दारीसँग भन्नुपर्दा यो महानगरमा, वीरगञ्ज महानगरमा जति पूर्वाधार हुनुपर्ने हो, जुन किसिमको बजेट छ त्यो बजेटले सम्बोधन गर्न सक्ने कुराहरू पनि सम्बोधन गरिएको छैन। सीमित चाहिँ भन्सार चोकदेखि घन्टाघरसम्म अलिकति चाहिँ त्यसलाई लिपस्टिक पाउडर लगाएर अलिकति चाहिँ राति बत्ती हरियो निलो बत्ती बालेर सुन्दर वीरगञ्ज, वैभव वीरगञ्ज भनेर चाहिँ यहाँको एउटा कपोल कल्पित र एउटा मन गढन्ते चाहिँ एउटा नारा दिएको छ वैभव वीरगञ्ज। र त्यस वैभव वीरगञ्जको अर्थै के हो यहाँको चाहिँ स्थानीय सरकारका प्रमुखलाई त्यो पनि थाहा छैन होला जस्तो लाग्छ मलाई। किनभने वैभव वीरगञ्ज भन्दै गर्दा त्यसमा त्यसले चाहिँ समेट्नु पर्ने, त्यसमा हुनुपर्ने थोरै पनि आधारभूत चिजहरू पनि केही पनि न दिन सकेको छ, न त्यसलाई समेट्न सकेको छ। त्यस कारणले गर्दाखेरि वास्तवमै यो महानगरको जुन जति जस्तो पूर्वाधार हुनुपर्ने थियो यत्तिकै बजेटले पनि जुन सम्बोधन गर्न सक्थ्यो, जुन हुन सक्थ्यो, त्यो काम हुन सकेको छैन यहाँनिर।
तपाईँको एजेन्डामा छ, घोषणापत्रमा छ यो विषय?
हाम्रो घोषणापत्रमा सबै छ वीरगञ्ज महानगरका विषयहरूदेखि लिएर अब मैले अघि नै भने नि धेरै चिज यहाँ
म त्यसमा आउँछु। स्वास्थ्यमा यो जनताको मौलिक कुरा हुन् क्या, यति पनि हामीले दिन सक्दैनौँ भने हाम्रो जनताका बिचमा हामी जाँदै गर्दाखेरि हामी कुन अवस्थामा र कसरी जाँदैछौँ? भुलभुलैया पार्न जाँदैछौँ कि वास्तवमा जनताको जनप्रतिनिधि भएर जाँदैछौँ कि संसदमा? मुख्य कुरा त्यहाँ रहन्छ। यहाँ तपाईँको वीर अस्पताल पछिको ठुलो अस्पताल नारायणी अस्पताल छ, तर अवस्था हेर्नुहोस् त, हो यथार्थ हो।
एकदम तपाईँले भन्नुभयो एकदम यथार्थ हो। वीर हस्पिटलको चाहिँ नि त्योभन्दा जेठो हस्पिटल यहाँ नारायणी हस्पिटल हुँदै गर्दाखेरि पनि यसमा चाहिँ नि अब पहिले आजभन्दा 10-15 वर्ष अगाडि नारायणगढ, हेटौँडा लगायत मधेस प्रदेशका सारा बिरामीहरूको एउटा आस्थाको केन्द्र, विश्वासको केन्द्र त्यो नारायणी अस्पताल थियो। अहिले त्यो नारायणी अस्पताललाई एउटा राजनीति गर्ने थलो बनाइएको छ। फलस्वरूप यहाँनिर चाहिँ त्यहाँ उपचारभन्दा पनि राजनीति बढी हुने, जुन सरकारको चाहिँ जुन पार्टीको सरकार बन्यो त्यही पार्टीको चाहिँ त्यहाँ विकास समितिको अध्यक्ष बन्ने, उसले आफ्नै किसिमले चाहिँ मनमानी तरिकाले चाहिँ त्यहाँनिर नियुक्तिहरू दिने, व्यवस्थापनमा चाहिँ सही व्यवस्थापन नगरिदिने यावत कुराहरूले गर्दाखेरि हाम्रा यहाँका वीरगञ्जका चाहिँ जनताहरू चाहिँ सेवाग्राही स्वास्थ्य सेवाका सेवाग्राही, स्वास्थ्य सेवा लिन जानुपर्ने चाहिँ बिरामीहरू बाध्य भएर चाहिँ प्राइभेट हस्पिटलमा चाहिँ जानु परिरहेको अवस्था छ। यो वास्तवमा यो स्वास्थ्य भनेको एउटा हाम्रो मौलिक अधिकार हुँदाहुँदै पनि यो खालि यो कुरा चाहिँ संविधानमा मात्रै सीमित भएको छ। जनताले चाहिँ यसको उपभोग गर्न पाएका छैनन् वीरगञ्जका जनताले।
अब एउटा अन्तिम जुन जनताको आधारभूत आवश्यकताको मध्ये एउटा विषय शिक्षा र रोजगार। एउटा शिक्षाको अवस्था भद्रगोल, सबैको पहुँचमा शिक्षा नपुगेको या भए पनि महँगो शिक्षा, दोस्रो गरी खाने शिक्षा भएर अन्तत खाडी मुलुकको यात्रा र त्यो पीडा कि बाहिरबाट यहाँ कि वैदेशिक रोजगार विभागमा हामी प्रशस्त भेट्छौँ मध्य प्रदेशका मान्छे, वीरगञ्ज 1 नम्बर क्षेत्रका ती आवाजहरू। यी मुद्दा तपाईँका घोषणापत्रमा, तपाईँका एजेन्डामा, तपाईँ जनताका बिचमा जाँदै गर्दा के छन्?
शिक्षाको विषयमा हामीले जुन तमाम रूपमा जुन वीरगञ्ज महानगरपालिकामा महानगरभित्र जुन यो शिक्षामा जुन व्यथिति देखेका छौँ ती सबै विषयहरूलाई हामीले समेटेका छौँ। यहाँ अहिले एउटा के परिपाटी भयो भने शिक्षकहरूको जुन यो सरुवा जुन शिक्षकहरूलाई चलाउने अधिकार जुन स्थानीय निकायलाई दियो, तर वास्तवमा यो एउटा चाहिँ त्यति बेला चाहिँ संविधान बन्दै गर्दाखेरि एउटा यो पवित्र भावनाले दिएको थियो, किनकि स्थानीय सरकारलाई चाहिँ पूर्ण रूपले स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ सञ्चालन गर्न सकोस् भनेर त्यो किसिमले चाहिँ त्यो अधिकार स्थानीय सरकारमा चाहिँ हस्तान्तरण गरेको थियो। तर स्थानीय सरकारले यसलाई व्यापक दुरुपयोग गरेर आफ्नो मान्छेलाई अलिकति चाहिँ उसलाई भोट नदिने मान्छे, भोट नदिने शिक्षक कहीँबाट स्थानीय सरकारको प्रमुखले थाहा पायो कि यसले मलाई चुनावमा सहयोग गरेको छैन, यसले मलाई भोट दिएको छैन भनी त्यस्तो मान्छेलाई त्यस्ता शिक्षकलाई चाहिँ एकदम टाढा यो जिल्लाकै चाहिँ यो महानगरकै अलिकति दुर्गम भनिने त्यस्ता ठाउँमा पठाइदिने, जसले चाहिँ उसको त्यो पार्टीको झोला बोक्यो, त्यो चाहिँ त्यो महानगरको स्थानीय सरकार बनाउनको लागि उसले झोला बोकेर त्यो स्थानीयको सरकारको प्रमुखलाई चाहिँ सहयोग गरेको छ, उसलाई चाहिँ राम्रो ठाउँमा चाहिँ नियुक्ति दिने। खालि यो चाहिँ यही बिचमै यो यहाँको शिक्षाको चाहिँ घुमिरह्यो। त्यस कारणले गर्दाखेरि राजनीतिक चक्रव्यूहमा यो फस्यो शिक्षा।
राजनीतिक चक्रव्यूहमा
त्यसकारण त्यस चाहिँ सरकारी चाहिँ स्कुलहरूमा उचित शिक्षा चाहिँ त्यहाँ नेपाली जनता, गरिब जनताका छोराछोरीले पाएनन् र उनीहरू बाध्यतावश प्राइभेट चाहिँ स्कुलमा पढ्न जानुपर्ने भयो। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले त शिक्षकहरू कुनै पनि पार्टीको झोला बोक्नु हुँदैन, शिक्षकहरू झोले हुनुहुन्न भनेर हामीले छोटो समय चाहिँ हामी सरकारमा जाँदै गर्दा हामीले चाहिँ शिक्षा मन्त्रालय
तत्कालीन सुमना श्रेष्ठ जो अहिले तपाईँहरूको दलमा हुनुहुन्न,
शिक्षा मन्त्रालय हामीले सम्हाल्दै गर्दाखेरि त्यो कुरा हामीले लागू गरेका थियौँ। तर हामी चाहिँ दुर्भाग्य हामी धेरै चाहिँ दिन सरकारमा बस्न सकेनौँ। फलस्वरूप फेरि त्यही कुरालाई चाहिँ त्यही पहिलाकै तौर तरिका, त्यही पहिलाको व्यथिति फेरि दोहोरियो। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई हामीले देखेका, प्रत्यक्ष देखेका व्यथितिहरूलाई हामीले समेटेर हाम्रो बाचापत्रमा राखेका छौँ।
जस्तै हरि सर 2079मा तपाईँहरू जनताका बिचमा जानुभयो। अहिले जे जे बुँदा मैले राखेँ जनताका मौलिक हक र संविधानमा अक्षर अक्षर लेखिएका कुराहरू हुन्। यो प्रत्याभूत आम नागरिकले गर्न नपाएका कारणले प्रत्येक वर्ष निर्वाचनमा राजनीतिक मुद्दा बन्छन्, जनताका बिचमा हामी यो गर्छौँ यो गर्छौँ, यिनै विषयवस्तुहरू, अरू केही छैन नयाँ, यिनै मुद्दा जान्छन्, अन्ततः जनता त्यही भुलभुलाइमा पर्छन्, मत दिन्छन्, सक्यो, यही परिपाटी छ। यी कुराहरूमा तपाईँहरू 2079मा नयाँ शक्तिका रूपमा उदाउँदै गर्दाखेरि अहिले त अरू पनि नयाँ शक्ति उदाएका छन्। अहिलेको यो 3 वर्षको पिरियडमा तपाईँ सभापति जिल्लाको कतिको खबरदारी गर्नुभयो, यो विषयको लागि कतिको लड्नुभयो कि तपाईँलाई अब एकपटक हरि ढकाललाई रास्वपालाई हेरौँ भन्नका लागि जनताको अगाडि गएर यो चाहिँ अब हामी गर्छौँ भनेर भन्नका लागि 3 वर्षमा के के गर्नुभयो भन्नुहोस् त?
त्यो त हामी पुरा नेपाली जनतालाई थाहा छ नि, पुरा मुलुकलाई थाहा छ नि। हामी छोटो समय सरकारमा जाँदै गर्दा हाम्रा सभापतिज्यू छोटो समय गृह मन्त्रालयमा बस्दै गर्दा हामीले जति पनि व्यथितिका चाङका फाइलहरू थिए हामीले भट्टाभट हामीले फाइल खोल्न थाल्यौँ। टेरामेसको फाइल खोल्न थाल्यौँ, एनसेलको फाइल खोल्न थाल्यौँ, शरणार्थीको फाइल खोल्न थाल्यौँ, चिया बगानका फाइलहरू खोल्न थाल्यौँ, पतञ्जलीका फाइल खोल्यौँ। त्यसको फलस्वरूप जब हामी त्यो फाइल खोलेर चाहिँ अब लगभग चाहिँ हामी एउटा निचोडमा पुगेर दोषीलाई पक्राउ गर्ने अवस्थामा पुग्दै गर्दा चाहिँ तत्कालीन परराष्ट्र मन्त्री चाहिँ आर्जु देउवालाई चाहिँ पक्राउ गर्न जाँदै गर्दा हाम्रो सरकार ढलेको र हाम्रो सभापतिज्यूलाई चाहिँ त्यही राजनीतिक प्रतिशोधको आधारमा चाहिँ जेलमा पठाइएको कुरा त आम नेपाली जनताले बुझेकै छ नि। त्यसकारण त्योभन्दा ठुलो खबरदारी के हामीले के गर्न खोज्यौँ, हामीलाई गर्न दिएन। पछि हामीले चाहिँ यो यो कारणले हामीलाई यो यो काम गर्न दिएन, सरकारले यो यो काम गर्नुपर्छ भनेर हामीले खबरदारी गर्दै गऱ्यौँ, खबरदारी गर्दै गऱ्यौँ। अब हामीलाई त अझ चाहिँ हाम्रो सभापतिज्यूलाई चाहिँ राजनीतिक प्रतिशोधको आधारमा जेलमा राखेर हामीलाई त अझ त्यो आन्दोलनतिर धकेल्ने काम पनि भयो। अब हामीले खबरदारी पनि गऱ्यौँ, त्यो आन्दोलन पनि गऱ्यौँ। यस कारणले हामीले हाम्रा 21 जना सांसदहरूले सदनमा खबरदारी गरे, हामीले सडकमा खबरदारी गऱ्यौँ। त्यति बेला तपाईँहरूलाई पनि थाहा छ कि हाम्रा 21 जना संसद थिए र त संसद संसद जस्तो थियो, सदन सदन जस्तो थियो।
नभएदेखि तपाईँ परिकल्पना गर्नुहोस् त, त्यति बेला हाम्रा 21 जना सांसदहरूले जनताका कुरा उठाउँदै गर्दा, जनताका कुराहरू त्यहाँ संसद सदनमा नसुनिँदै गर्दाखेरि हामीले चाहिँ लगभग 1.5 महिना 2 महिना चाहिँ संसद बहिष्कारसम्म पनि गर्नुपर्ने अवस्था आयो। हुँदाहुँदै यो जुन जेएनजी आन्दोलनले अपदस्थ गरेको यो संसद, यो अपदस्थ गर्नुभन्दा अगाडि नै हाम्रा चाहिँ संसदहरूले राजीनामा दिइसकेको अवस्था थियो। यसबाट पनि सबै छर्लङ्ग हुन्छ। हामीले सडकबाट सदनबाट सरकारलाई घचघच्याइरह्यौँ, हाम्रो कुरा नसुनिएपछि हाम्रा संसदहरूले संसदबाट पहिलो चरणमा चाहिँ संसदलाई बहिष्कार गरे, अवरोध गरे र त्यति गर्दा पनि नसुनिएपछि हामी सङ्ख्यामा कम थियौँ। त्यसपछि हामीले चाहिँ हाम्रा सांसदहरूले सदनबाटै संसदबाटै राजीनामा दिएर आए।
यही हो।
योभन्दा छर्लङ्ग बुझ्ने र बुझाउनु पर्ने कुरा केही बाँकी नै छैन।
अर्को एउटा छरङ्ग पार्नुहोस् न हरि सर, तपाईँका सभापति यो जोडिन्छ है, तपाईँ यो क्षेत्रको सांसद अहिले पदमा उठ्दै हुनुहुन्छ कि जहाँ तपाईँको सभापतिलाई कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण सरकारले सहकारी ठगी मुद्दामा सम्पत्ति शुद्धिकरण र अर्को विषयमा त म पछि आउँला, त्यो त अझै उहाँसँगै सोध्न पाउँला, अझ गजब हुन्थ्यो। तर सहकारी ठगीको विषयमा सानो पाइला भन्ने तपाईँकै निर्वाचन क्षेत्रमा छ। वास्तवमा उहाँ यो सहकारी ठगी प्रकरणमा तपाईँ त यहाँको सभापति पनि अहिले जनताका बिचमा जाँदै हुनुहुन्छ। अरू राजनीतिक दलका उम्मेदवारसँग पनि मैले प्रश्न गरेँ, उहाँले ठगेकै हो, यहाँका जनताको चाहिँ बिल्लीबाठै भएको छ, उहाँ पनि अरू नेता जस्तै हो, ठगेकै हो, सहकारी पीडितको चाहिँ फिर्ता दिनु पर्दैन बचत भनेर अरू उम्मेदवारले हामीसँगको संवादमा भन्नुभएको छ। वास्तवमा यहाँ रहेको सानो पाइलामा रवि लामिछानेले यहाँका बचतकर्तालाई ठगेको हो या होइन? तपाईँ यहाँको सभापति पनि उम्मेदवार पनि आज वीरगञ्जका जनतालाई, एकका जनतालाई प्रश्न पार्नुहोस्।
ल, तपाईँले आज यो कुरा भन्दै गर्दा मैले अर्को पनि के प्रश्न पार्नुपर्छ भने वीरगन्जको सानो पाइलामा मेरो पनि पैसा छ, मेरो पनि त्यहाँ बचत डुबेको छ, होइन? र तपाईँले चाहिँ यो विरोधीले चाहिँ लाउने एउटा चाहिँ आरोप हो, तर नेपाली जनताले प्रष्ट बुझिसकेका छन्। तत्कालीन संसदले यो संसदीय छानबिन समिति बनाएर उसले चाहिँ प्रतिवेदन पनि दिइसकेको अवस्था हो।
लेखेको छ प्रतिवेदनमा बकाइदा।
म त्यसमा आएँ, म त्यसमा आउँदैछु। प्रतिवेदनमा के लेखेको छ भने व्यक्ति रवि लामिछानेले प्रत्यक्ष रूपमा कुनै पनि सहकारीबाट ऋण लिएको छैन, व्यक्ति रवि लामिछाने कुनै पनि सहकारीको सञ्चालक र सदस्य होइन, तर रवि लामिछानेज्यू कार्यरत रहेको गोर्खा
म यसमा धेरै जान चाहिनँ। यो राजनीतिक अहिले तपाईँको विषयवस्तु राजनीतिमा तपाईँहरू चुनावमा उभिनु भएको छ। मेरो प्रश्न चाहिँ उहाँ यो सहकारीमा यहाँका जनतालाई ठगेको हो कि होइन उहाँ, त्यति मात्र भन्नुहोस्।
यो कुरा
तपाईँ जिल्ला सभापति भएको नाताले, यहाँको उम्मेदवार भएको नाताले राष्ट्रपाको।
सबै जनताले बुझेका छन्। उहाँले यहाँको सहकारी ठग्नु भएको पनि छैन, कुनै यहाँको होइन, कुनै पनि सहकारी ठगीमा उहाँको संलग्नता छैन।
अब एउटा कुरा यसमा म धेरै जान चाहिनँ। त्यसो हो भने दुई दुई पटक यो देशको गृहमन्त्री बनेको रवि लामिछाने आफूमाथि त्यत्रो आरोप लाग्यो, मुद्दा पर्यो, धरौटीमाथि धरौटीतिर छुट्नु पर्यो, अहिले पनि त्यो मुद्दा बाँकी छ, टुङ्गिया छैन। जो यससँग जोडिएका व्यक्ति थिए जीबी राई, उनलाई ल्याएको भए दुधको दुध पानीको पानी क्लियर हुन्थ्यो। यो उहाँले सक्नु भएन हो या चाहनु भएन हो या आफूमाथि लागेको आरोपको पुष्टै साबित गर्ने
अनि उसलाई अनि होइन, जीबी राईलाई भगाउने तत्कालीन एमाले सरकार, तत्कालीन काङ्ग्रेस सरकार, हामी त छोटो समय सरकारमा बस्यौँ। उहाँले चाहिँ मलेसिया सरकारसँग पनि उहाँले चाहिँ उहाँ जीबी राईलाई झिकाउनलाई चाहिँ नि हाम्रो यो कानुनी प्रक्रिया सुरु गरिसक्नु भएको थियो। फेरि सरकार ढालियो, त्यसपछि फेरि अर्को सरकार थियो, उनले किन नजिकाएको त? आरोप लाउने सरकारले हामी त
होइन। त्यहाँ त हिडन अफ इन्ट्रेस्ट होला रे, स्वार्थपन होला रे अरू राजनीतिक दलको, रविमाथिको प्रतिशोध होला रे, तर रवि लामिछाने त स्वयं सरकारमा हुँदाखेरि त आफूमाथि लागेको आरोपको चाहिँ एउटा पुष्टाइ गर्ने या सही साबित गर्ने त ठाउँ थियो त।
केही पनि उहाँले त भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो म जीबी राईलाई आकाशबाट भए पनि निकाल्छु, पतालबाट भए पनि निकाल्छु, तर खोइ त उहाँलाई समय कहाँ दियो त?
खै त
3 महिनापछि त उहाँलाई फेरि जेलमा हालिहाल्यो नि त।
कति महिना लाग्छ जीबी राईलाई ल्याउनलाई? 10 वर्ष, 5 वर्ष, 3 महिना, 6 महिना, 8 महिना? उहाँले बोल्नुभयो होइन
कुनै होइन, यहाँनिर पुरा प्रपञ्चसँग पुरा चाहिँ नि सबै कुरा चाहिँ सेटिङ गरेर भगाइएको जीबी राईलाई झिकाउनको लागि त त्यो सरकारलाई तत्कालीन 3 महिना 4 महिना टिकेको सरकारलाई पनि समय त लाग्यो होला नि। त्यो उहाँ कहाँ बस्नुभएको छ, अघिल्लो सरकारले उहाँलाई कहाँ पठाएको थियो, कहाँ लुकाएको थियो, त्यो त अघिल्लो सरकारलाई थाहा छ, पछिल्लो सरकारलाई पनि सबै थाहा छ। यो बिचको जुन हाम्रो छोटो पिरियडमा हामीले सरकार जाँदै गर्दा त्यो आरोप लाउनु भनेको त्यो मिथ्या आरोपको लागि मात्र आरोप लगाएको भनेर सम्पूर्ण नेपाली जनतालाई थाहा छ।
भनेको यो सब गलत हो।
सबै गलत हो।
सरकारले त्यसो भए अहिले मानवीयता मार्फत सम्पत्ति शुद्धिकरण र सङ्गठित सहकारीको त मुद्दा छुट्टै छ, अर्को दुईवटा मुद्दा फिर्ता लिन पर्ने अवस्था किन आयो त? किन उहाँले त्यो दिन दबाब दिनुभयो त? त्यसो भए उहाँ सही हुनुहुन्छ भने कानुनको कटघरामा उभिन किन डर?
हो, त्यो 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 सरकारले लगाएको मुद्दा थियो।
न्यायप्रति विश्वास हुनु परेन यो देशमा, मुलुकमा? अदालतभन्दा ठुलो केही छ?
त्यो चाहिँ सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा त्यो तत्कालीन सरकारले राजनीतिक प्रतिशोधको आधारमा लगाएको थियो। जुन अहिले जुन एउटा निष्पक्ष सरकार बन्यो, यो जेएनजीको आन्दोलन चाहिँ बाट चाहिँ अहिले जुन एउटा यो सरकार गठन भएको छ, चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको चाहिँ अध्यक्षतामा भनौँ या उहाँ प्रधानमन्त्री हुनुहुन्छ अहिले हो। यो सरकारले के लाग्यो यो सरकारलाई भने त्यो बेला तत्कालीन सरकारले राजनीतिक प्रतिशोधको आधारमा त्यो मुद्दा लगाएको थियो। मुद्दा लगाउने कुनै आधार थिएन, कुनै प्रमाण थिएन, कुनै तथ्य थिएन। त्यस कारणले अहिलेको सरकारले यो मुद्दा फिर्ता लियो।
भोलि तपाईँहरू यसै गरी सरकारमा जानुभयो, सत्तामा जानुभयो, यसै गरी रवि लामिछानेले अहिले भनौँ न तपाईँहरूको सरकार बन्यो भने केपी ओली या शेरबहादुर देउवामाथि तपाईँहरूले पनि यस्तै खालको हरकत गर्नुभयो भने उनका कार्यकर्ताले, उनका जिल्ला सभापतिले तपाईँले भने जस्तै भन्यो भने के गर्नुहुन्छ त्यतिखेर?
त्यसमा त्यो हामी त्यसरी राजनीतिक प्रतिशोध लिँदै लिँदैनौँ। पहिलो कुरो हाम्रो सरकार जब बन्छ, हामीले यो सारा यो
होइन, बन्यो भने, बन्छ न, बन्यो भने
सरकार बन्छ, बन्यो भने हामी कहिले पनि यो जुन यो गएको सरकारले गरेको जस्तो जुन राजनीतिक प्रतिशोधको आधारमा हामी कहिले पनि हाम्रो सरकारले अगाडि त्यस्तो काम गर्ने छैन। किनभने हाम्रो सरकार यो हाम्रो सरकारले पनि त्यही गर्यो भने त यो अहिलेको यो काङ्ग्रेस एमालेको सरकारभन्दा हाम्रो सरकार केमा फरक हुन्छ? त्यसकारण हाम्रो सरकार बन्दै गर्दा हामीले कुनै पनि राजनीतिक प्रतिशोधको आधारमा कसैलाई पनि फसाउने, कसैलाई पनि चाहिँ यो राजनीतिक प्रतिशोध लिने त्यो काम हामी गर्दैनौँ। हाम्रो सरकारले खालि एउटा हाम्रो सरकारको अर्जुन दृष्टि भनेको देश विकास, मुलुक परिवर्तन, सुशासन, भ्रष्टाचारको अन्त्य, हामी त्यतातिर लाग्नेछौँ। हो, भ्रष्टाचारमा संलग्न रहेछन् भने हो एकछिन भ्रष्टाचारमा होइन, भ्रष्टाचारमा संलग्न रहेछन् भने चाहिँ फेरि चोरको खुट्टा काट भन्दा चाहिँ चोरले चाहिँ खुट्टा पछाडि सारेको जस्तो त्यो त हुन्छ।
म त्यसमा आएँ हरि सर, हरि सर म त्यसमा आएँ हरि सर,
जो जो भ्रष्टाचारमा संलग्न छन् त्यो फाइल खुल्छ, फाइल खुल्दै गर्दा सबै भ्रष्टाचारीहरू चाहिँ जेल जान्छन्, कोही कसैलाई पनि छोडिँदैन।
जो भए पनि छोड्नुहुन्न, जो भए पनि छोडिन्न। मैले यो तपाईँलाई प्रश्न किन गरेको भन्दाखेरि चाहिँ रास्वपाको सभापति रवि लामिछाने होइन, तपाईँहरू जसरी 79मा एउटा नयाँ शक्तिका रूपमा उदय हुनुभयो, जनताका बिचमा जानुभयो, अहिले फेरि जाँदै हुनुहुन्छ, देशैभरि तपाईँहरूका उम्मेदवारहरू चुनावमा होमिनु भएको छ। अब यो त चासोको विषय हो नि त, यसलाई तपाईँ एउटा जिल्लाको सभापतिको नाता र उम्मेदवारको नाताले क्लियर पार्नुपर्छ है जनताका बिचमा भन्नका लागि मात्रै मैले यो प्रश्न गरेको र बाँकी त हामी यसमा थप सरकारले गर्ला, न्यायालयले गर्ला, यो न्यायालयकै हातमा छ, यसको संवाद पछि गरौँला। अब म फेरि चुनावी एजेन्डामा आएँ तपाईँको, अबके बार बालेन सरकार, यो भनाइसहित, यो नारासहित, यो मूल मन्त्रसहित तपाईँहरू चुनावमा होमिनु भयो। अलिकति जनतालाई प्रश्न पारिदिनुहोस् त।
अब जनता त प्रश्नै छन् नि। अब जस्तो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सार्यो। बालेन शाहलाई किन अगाडि सार्यो भन्दाखेरि उहाँले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा जुन 4 वर्ष जुन उहाँले काम गर्नुभयो, 4 वर्ष जुन नेपाली जनताले उहाँलाई विश्वास गरे, जुन नेपाली युवाहरूको चाहिँ उहाँप्रतिको आस्था र विश्वास जाग्यो, जब नेपाली जनता तमाम नेपाली जनतालाई लाग्यो बालेन शाहलाई यो देशले प्रधानमन्त्रीको रूपमा पायो भने देशले चाहिँ एउटा छलाङ मार्नेछ भनेर जब पुरै नेपाली जनतालाई लाग्यो, त्यही कुरा रास्वपालाई पनि लाग्यो। त्यसकारण हामीले रास्वपाले आम नेपाली जनताको इच्छा आकाङ्क्षा बमोजिम हामीले बालेन्द्र शाहलाई हामीले चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारेका हौँ र त्यसैको नारा हो अबकी बार बालेन सरकार। यसले चाहिँ हामीले चाहिँ अझ यहाँ मधेसमा यहाँ बुझ्ने भाषामा हामीले के भन्न खोजेको भने अबको सरकार चाहिँ बालेनको नेतृत्वमा हामीले सरकार बनाउँदैछौँ। त्यसकारण तपाईँ हामी सबैले चाहेको चाहिँ व्यक्ति आउँदै हुनुहुन्छ, हामी सबैले चाहिँ होस्टेमा हैँसे गरेर बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउनको लागि सबै मधेसको चाहिँ सबै सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन हामीले आग्रह गर्दै यो हामीले यो नारा पनि
मधेसको सिटले त बालेन प्रधानमन्त्री बन्नुहुन्न, झापामा केपी ओलीलाई हराउनु पर्यो,
एकदम एकदम उहाँले हराउनुहुन्छ, हराउनुहुन्छ।
हराउनुहुन्छ, बहुमत आउँछ, बालेन्द्र शाहले केपी ओलीलाई हराउनुहुन्छ।
बहुमत होइन, बहुमत बालेन्द्र शाहले केपी ओलीलाई हराउनुहुन्छ। र अहिले आम नेपाली जनता हिमाल पहाड मधेस तराईको जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रतिको जुन उत्साह उमङ्ग देख्दाखेरि बहुमत होइन, हामीलाई लाग्दैछ हामी 2/3 जाँदैछौँ।
दुई तिहाई
दुई तिहाईमा जाँदैछौँ र पुराना पार्टीहरू अहिले नैतिक रूपमा उनीहरूले हार मानिसकेका छन्। अब खालि हामीले 21 गतेसम्म कुर्नु बाँकी छ। 21 गते जब यो चाहिँ मत परिणाम आउँछ, उनीहरू नैतिक रूप सँगसँगै
भनेको रास्वपाको एकल सरकार बन्छ, त्यही दाबी तपाईँहरूको।
एकल सरकार बन्छ, एकदम एकदम एकल सरकार बन्छ।
सत्य बोल्नुहोस् है, जनतालाई नढाँट्नु।
होइन, पुरा जनताले विश्वास गरिसके, जनतालाई अहिले के लागिसक्यो भने नि रास्वपालाई बहुमत हुनुबाट एक सिट दुई सिट कमी भयो भने फेरि त्यही काङ्ग्रेस त्यही एमालेसँग गठबन्धन गर्नु पर्यो भने यिनीहरूले काम गरेर दिँदैनन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यस कारणले पनि मुलुकको परिवर्तनको लागि यो पुराना जति पनि भ्रष्टाचारको
दल कमजोर छैनन्, दल कमजोर छैनन्, दलका सङ्गठन हेर्नुहोस् आज,
जति पनि भ्रष्टाचारको फाइल छ त्यो खोल्नुपर्छ, यो भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। त्यस कारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ दुई तिहाईको बहुमतको चाहिँ हामीले सङ्ख्या दिनुपर्छ भनेर नेपाली जनताले एक किसिमले माइन्ड मेकअप गरिसके र त्यो दिन्छन्।
तर दलका सङ्गठनहरू हेर्नुहोस् त। नेपाली काङ्ग्रेसले गगन थापा, अब की बार गगन थापा की सरकार, केपी ओली प्रधानमन्त्रीका रूपमा नेकपा एमाले,
दलको सङ्गठन त हामीले जेएनजी आन्दोलनमै देखिसक्यौँ, त्यो कति अगाडिको कुरा हो, 3-4 महिना अगाडिको कुरा होइन र।
गगन थापा पनि झर्नु भएको छ मधेसमा।
त्यही दलका मन्त्री, त्यही दलका प्रधानमन्त्री हेलिकप्टरमा झुन्डेर भएको होइन। त्यस कारणले अब अबकी बार बालेन सरकार, यसमा कहीँ कन्फ्युज छैन।
भनेको अबकी बार गगन सरकार, अबकी बार केपी सरकार हुँदैन, बालेन सरकार।
अबकी बार बालेन सरकार, त्यो पनि बहुमतको होइन, दुई तिहाईको, दुई तिहाईको।
दुई तिहाईको होइन, बडा ठोक्काका साथ भन्नुभयो त्यो आँट आधार होइन।
कि त्यो आँट भनेको नेपाली जनता हो, त्यो आधार भनेको नेपाली जनता हो। किनभने हामी जुन गल्लीमा जान्छौँ, जुन टोलमा जान्छौँ, जुन सडकमा जान्छौँ, त्यहाँनिर चाहिँ नेपाली जनताको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको विश्वास, आस्था र यो उमङ्ग हामीले देखेका छौँ। त्यस आधारमा हामीले भनेका हौँ।
अब मलाई एउटा कुरा भन्नुहोस् ल, राजनीतिमा हामीले अब यो जहाँ जहाँ जसलाई सोधे पनि जित्छौँ मात्रै भन्नुहुन्छ, त्यो त 21 गते बेलुका खुल्ने मतपेटिकाले निर्धारण गर्छ कसको भविष्य के छ भन्ने कुरा त। तर मैले एउटा प्रश्न सोध्नै पर्ने हुन्छ तपाईँलाई, तपाईँ चुनावमा उभिनु भएको छ, जुन जोस जाँगर अहिले तपाईँसँग छ नि, चुनाव हार्नुभयो भने के गर्नुहुन्छ?
चुनाव हार्ने त हामीले परिकल्पनै गरेकै छैनौँ। अब आकाश खस्यो भने के गर्नुहुन्छ भने तपाईँले सोध्नुहुन्छ भने त त्यो हामीले थाहै छैन, आकाश खसेको हामीले देखेकै छैन। त्यस कारणले चुनाव हामी हार्दैनौँ, त्यो चुनाव हार्ने हामीले परिकल्पना नै गरेको छैनौँ। हामी खालि जितको उद्देश्य लिएर हामीले अगाडि जित मात्र देखिरहेका छौँ अहिले।
होइन, त्यो त तपाईँको फुटबल खेल्दाखेरि मैदानमा जाँदाखेरि, क्रिकेट खेल्दाखेरि मैदानमा जाँदाखेरि जित्छु भन्ने नै हुन्छ नि, तर कहिलेकाहीँ हार पनि हुन्छ नि।
होइन, त्यो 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 होइन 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 त्यो मैदानमा होइन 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 त्यो मैदानमा न त्यो मैदानमा जाँदै गर्दा यो आफूभन्दा अपोजिटको टोली कस्तो छ, त्यो टिम कस्तो छ, त्यो पनि त हेरेका हुन्छ नि।
त्यो हारमा चाहिँ अब जिन्दगीभरि क्रिकेटै खेल्दिनँ, फुटबलै खेल्दिनँ भन्ने हो कि होइन, म फेरि खेलिरहन्छु?
त्यो अहिले हामीले के देखेका छौँ भने अगाडि जुन हाम्रो यो अगाडिको टिम, यो अपोजिटको टिम छ नि, एकदम
प्रदीप यादव हुनुहुन्छ, दुई दुई पटक चाहिँ तपाईँको चाहिँ यहाँबाट निर्वाचित भएको, नेपाली काङ्ग्रेसका उमेर पनि त्यतिकै हुनुहुन्छ, हेर्नुहोस्, जसपा छ हेर्नुहोस्, जनमत छ,
त्यो हामीले पनि देखेका छौँ। हामीले होइन, हामीले हेलिकप्टरमा झुन्डेर भागेर आर्मीको क्याम्पमा गएर बसेका हामीले हेरेका छौँ नि। त्योभन्दा बढी हामीले के हेर्नु पर्यो, हामीले सबै हेरेका छौँ।
भनेको त्यो अवस्था तपाईँहरूको हकमा आउँदैन।
हुँदैन, किनभने नेपाली जनताले के बुझेका छन् भने अब त्यत्रो जेएनजी आन्दोलन गरेर त्यत्रो 60-70 जनाको शहादत पछि पनि फेरि त्यही एमाले, फेरि त्यही काङ्ग्रेस, फेरि त्यही माओवादी, त्यही जसपालाई जिताउने हो भने त्यो आन्दोलन हामीले के का लागि गऱ्यौँ भनेर नेपाली जनता प्रष्ट छन्। त्यसकारण पुराना दल असक्षम भए, पुराना दलको सरकारले चाहिँ के काम गर्न सकेन भनेर नै त्यो जेएनजी आन्दोलनबाट त्यो पुरानो सरकारको, पुरानो पार्टीको सरकारलाई विस्थापित गरेको हो। अब फेरि त्यही पार्टीको सरकारलाई ल्याउँछन् त जनताले।
तर तपाईँले यसो भन्दै गर्दाखेरि बडा सुशासनको कुरा गर्नुभयो तपाईँले, रास्वपा जतिको ठिक त अरू कोही पनि छैन, हामी ठिक छौँ भन्नुभयो। टिकट वितरणमा हेर्नुहोस् त तपाईँहरूको हालत के भयो, हानाहान भएन पार्टी कार्यालयमा।
त्यो त हेर्नुहोस्, त्यो के हुन्छ भने
वर्षौँदेखि ग्रासरुटमा काम गरेका चाहिँ नेताहरूको मन दुखेको छ आज,
होइन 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 त्यो के हुन्छ भने निश्चय पनि होइन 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 निश्चय पनि पार्टीको टिकट वितरण गर्दै गर्दा एउटा क्षेत्रबाट एकजनाले पाउने हो।
अनि जेनजीको प्रतिनिधित्व खोइ तपाईँहरूले गर्नुभएको?
अब एउटा क्षेत्रबाट, जस्तो मेरै क्षेत्रबाट 5 जना 6 जना आकाङ्क्षी थिए, अब 5 जना 6 जना आकाङ्क्षी हुँदै गर्दा पाउने त एकजनाले हो। मैले पाएपछि अरू 4-5 जना अरू त असन्तुष्ट त हुने, त्यो त एउटा सामान्य प्रक्रिया नै हो नि त्यो त। त्यस कारणले गर्दा त्यसलाई त्यति ठुलो रूपमा लिनुपर्ने कुरै छैन।
अब मलाई भन्नुहोस्, तपाईँहरूले दुई तिहाई ल्याउँछौँ, सरकार बनाउँछौँ बालेनको नेतृत्वमा भनेर भन्दै गर्दाखेरि 5 वर्षका लागि जनताले तपाईँहरूलाई अनुमोदन गरे भने यो देशको तपाईँहरूसँग मिसन, भिजन, प्लानिङ के हो छ?
हामीले अब यो चुनावपछि आउने सरकारले होइन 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 हामीले जित्नुभयो भने होइन, हामीले जित्छौँ र हाम्रो सभापतिज्यूले त हाम्रा चाहिँ डाक्टर स्वर्णिम वाग्लेज्यूलाई डाक्टर साहब तपाईँ बजेट पनि लेख्न सुरु गर्नुहोस् भनेर भनिसक्नुभयो र हाम्रा प्रधानमन्त्री चाहिँ हाम्रो भावी प्रधानमन्त्री, हाम्रो प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहज्यूले त यो हाम्रो सरकार बनेपछि हामीले 7 दिनभित्र गर्नुपर्ने कामहरू यो हो, 15 दिनभित्र गर्नुपर्ने कामहरू यो हो, 3 महिनाभित्र गर्नुपर्ने कामहरू यो हो र 5 वर्षभित्र काम गर्नुपर्ने यो हो भनेर सबै हामीले मुलुकको खाका नै त्यसमा कोरेर राखिसकेका छौँ।
जित्नुभयो भने, मेरो प्रश्न, जित्नुभयो भने, बहुमत आयो भने जनताको बिचमा कहिले आउँछ त विषय?
जनताको बिचमा अब जब हामी सरकारमा जान्छौँ तब आउँछ।
अब मलाई बताउनुहोस् अर्को कुरा।
उहाँ यतिसम्म स्वच्छ मान्छे हो कि बालेन्द्र शाहलाई जिताउनको लागि काठमाडौँमा चाहिँ एउटा टिम थियो, त्यो टिमकै एकदम एउटा भाइटल पोस्टमा रहेर काम गरी उहाँको साथीको उहाँले रेस्टुरेन्ट भत्काइदिनु भएको थियो।
थाहा छ मलाई, सन्तोष कुमार थापा, सन्तोष कुमार थापा थाहा छ मलाई।
थाहा छ नि यो कुरा तपाईँलाई थाहा छ। त्यसकारण पनि तपाईँहरू त्यहाँतिर जाँदै नजानु, त्यो बालेन्द्र शाहसँग त्यो मिस्टेक कहिले पनि हुँदैन।
हजुर, अब हामी करिब अन्तिम अन्तिममा पनि छौँ। अब यो सबै कुराकानी हामीले भनेर भन्दै गर्दै गर्दाखेरि एउटा मुख्य कुरा आउँछ, नेता भइसकेपछि, संसदमा प्रतिनिधित्व गरिसकेपछि, या तपाईँ आज जसरी एउटा आफ्नो आँट क्षमता भरोसाका साथ संवाद गर्दै हुनुहुन्छ मसँग, सम्पत्ति शुद्धिकरणको कुरा, पारदर्शिताको कुरा, भ्रष्टाचारको कुरा तपाईँको हकमा कसरी बुझौँ हामीले?
मैले कुरा बुझिनँ तपाईँको।
तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा, तपाईँले राजनीति गर्दै गर्दाखेरि तपाईँको आय स्रोतको कुरा, पारदर्शिताको कुरा, त्यो कुरा पनि त एउटा उम्मेदवारको हकमा लागु हुन्छ नि।
त्यो त हामीले चाहिँ यो अहिले आम यो चाहिँ देशको ऐन कानुन अनुसार निर्वाचन कार्यालयमा बुझाउनुपर्छ। तर त्योभन्दा अगाडि पनि तपाईँको जानकारीको लागि त्योभन्दा अगाडि पनि हामीले हाम्रो पार्टीलाई बुझाइसकेका छौँ। हाम्रो पार्टीले तिम्रो आम्दानीको स्रोत, लिगल आम्दानीको स्रोत के हो, तिम्रो आम्दानी कति छ, तिमीसँग सम्पत्ति कति छ भनेर हामी उम्मेदवार हुनुभन्दा पहिले हाम्रो सारा 3 पुस्ती हाम्रो पार्टीमा गइसकेको छ।
त्यही त, राजनीति त तपाईँको खाली पेटले त हुँदैन होला।
त्यही त म त्यसमा त आउनु खोजेँ त। त्यसको तपाईँको लिगली राजनीति, तपाईँ राजनीति गरिनु भएको छ, तपाईँ चुनाव लडिरहनु भएको छ, तपाईँ चुनाव कसरी लड्नुहुन्छ, तपाईँको चाहिँ चुनावमा यति खर्च हुँदै गर्दा त्यो यो खर्च तपाईँसँग पैसा छ कि छैन, यदि यो पैसा छ भने तपाईँको यो पैसा कहाँबाट आयो, त्यो सबै कुरा हामीले त्यहाँ पार्टीमा बुझाइसकेका छौँ।
स्रोत के हो, खर्च के हो, छैन भनेको पारदर्शी क्लिन छ, सरकारले तोकेको मापदण्डमा छ।
एकदम पारदर्शी, एकदम एकदम
अन्त्यमा मैले यो हुन त केही दिन अगाडि त्यस्तो खालको आरोप पूर्व प्रमुखबाट पनि लाग्यो मधेस प्रदेशलाई हेर्ने दृष्टिकोण, जबकि यो अन्नको भण्डार क्षेत्र होइन। मैले मधेस प्रदेशको विषयमा एउटा प्रश्न राखेँ, यहाँ नोट र भोटको ठुलो राजनीति हुन्छ भन्ने चर्चा आरोप हुने गर्छ बेला बखतमा, अझ भनौँ निर्वाचनको विषयमा त्यस्तो छ र?
हो हो। होइन, यो वास्तवमा यो मलाई पनि पटक पटक सोधिएको प्रश्न हो। मेरो जुन चाहिँ मेरो प्रतिद्वन्द्वीहरू हुनुहुन्छ चाहिँ अब अलिकति पहिले मन्त्री भइसकेका र अब चाहिँ व्यावसायिक रूपमा पनि धेरै चाहिँ उच्च चाहिँ व्यावसायिक चाहिँ ब्याकग्राउन्ड भएको व्यक्तिहरू हुनुहुन्छ र मलाई चाहिँ यो प्रश्न वास्तवमा पत्रकारहरूले धेरै चाहिँ सोधिरहनु भएको छ, तपाईँ कसरी चुनाव लड्न सक्नुहुन्छ, तपाईँहरू उहाँसँग कसरी प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, यो चुनावमा त यो नोटको धेरै चाहिँ खोलो बग्छ, चाहिँ रक्सी मासुको चाहिँ यो यहाँनिर चाहिँ त्यो किसिमको एउटा प्रवृत्ति छ, तपाईँ कसरी लड्नुहुन्छ भनेर मलाई चाहिँ धेरै सोधिने प्रश्न यो हो जुन तपाईँले पनि सोध्नुभयो। म तपाईँलाई यो कार्यक्रम मार्फत एउटा के चाहिँ खुलाउन चाहन्छु भने यसपालि मधेसका जनताले प्रष्ट बुझिसके। मधेसका जनताले के बुझे भने उनीहरूलाई जुन यो चुनावको बेलामा दिइने पैसा त्यो हाम्रै देशको ढुकुटीबाट चोरेर दिने हो, त्यहीँबाट लुटेर दिने हो। त्यसकारण अहिले हामीले नोट लिएर भोट दियौँ भने 5 वर्ष यिनीहरूले हामीलाई झोला बोकाउँछन् र 5 वर्ष फेरि देश लुट्छन् र जति देशको विकास हुनुपर्ने त्यो विकास हुँदैन। हाम्रो भविष्य त अन्धकार भयो भयो। अब हामीले नोट लिएर भोट दियौँ भने हाम्रो बालबच्चाको भविष्य पनि अन्धकार हुन्छ भनेर यहाँका मधेसका जनता एकदम छर्लङ्ग भइसकेको अवस्था छ। त्यस कारणले यो चुनावमा नोट, भोट, रक्सी, मासु केहीले पनि काम गर्दैन। सबै कुराहरू अहिले जनताले यो विषय यी कुराहरूलाई चाहिँ गौण बनाइदिएका छन्। अहिले
हजुर, अन्त्यमा तपाईँ एक नम्बरको उम्मेदवार, रास्वपाको उम्मेदवार चुनावी मैदानमा उभिनु भएको छ, यहाँका मतदातालाई के अपिल गर्न चाहनुहुन्छ?
म 1 नम्बर क्षेत्रका, अझ म त पर्सा जिल्लाको सभापति भएको नाताले पर्सा जिल्लाका चारैवटा क्षेत्रका आम मतदाता, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने अहिले जुन देशमा परिवर्तनको लहर छ, परिवर्तनको जुन एउटा लहर आएको छ, त्यस परिवर्तनको तपाईँहरू प्रत्यक्ष साक्षी बन्नुहोस्।
नाताले
त्यस परिवर्तनलाई आत्मसात गर्नुहोस् र चारैवटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका चारैवटा उम्मेदवारलाई बहुमत दिलाएर जिताउनुहोस्। यसमा पर्सा जिल्लाको मुलुकको सँगसँगै देशको मधेसको सँगसँगै हाम्रो पर्सा जिल्लाको पनि विकास हुनेछ। हाम्रो जिल्लाले पनि चाहिँ विकासको मूल फुटाउनेछ। सदियौँदेखि यो चाहिँ यहाँ वीरगञ्जले चाहिँ देशलाई चाहिँ राजस्व दिने मात्रै काम गर्यो, तर देशबाट मुलुकबाट केही पनि पाएको छैन। हामीले दिएको राजस्व हामी वीरगञ्ज, हाम्रो वीरगञ्जले दिएको राजस्व हामी वीरगञ्जमा नै फिर्ता गर्छौँ, वीरगञ्जमा नै त्यसको उपयोग गर्छौँ। त्यस कारणले आम चाहिँ पर्साका चारैवटा निर्वाचन क्षेत्रका मतदाताहरूलाई म फेरि पनि बिन्ती गरेँ, फेरि पनि मैले अनुरोध गरेँ, हाम्रो पर्साको चारैवटा क्षेत्रका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई बहुमत दिएर जिताउन म अनुरोध गरेँ।
हस्, समय दिनुभयो, धन्यवाद दिनुभयो, यो संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। तपाईँको यस कार्यक्रमलाई पनि, तपाईँको यस प्राईम टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कुरा, मेरो कुरा पर्सा लगायत देशकै चाहिँ देशमै चाहिँ देशकै जनताहरू समक्ष पुर्याउनलाई एउटा प्लेटफर्म चाहिँ दिनु उपलब्ध गराउनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, मसँग पर्सा–१ वीरगञ्जका रास्वपाका उम्मेदवार हरिपन्त हुनुहुन्थ्यो। मैले उहाँसँग निर्वाचनका विषयमा रास्वपादेखि लिएर विशेष गरी उहाँको उम्मेदवारी र आम जनताका प्रश्न जिज्ञासालाई केन्द्रमा राखेर उहाँसँगको निर्वाचन विषयको यो संवाद आजलाई कुराकानीमा जोडेँ र यो क्रम निरन्तर अब जारी रहनेछ। तर अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राईम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।